आइपुग्दाखेरि यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आउनै लागेको क्रिसमसको तपाईहरुलाई अग्रिम एउटा शुभकामना दिँदै हामी आज यहाँ आइपुग्यौँ। र आज हामी यरुसलेम बिलिभर्स इस्टर्न चर्च भद्रपुरबाट यो क्यारोल गाउन आएका छौँ। र यो क्यारोल भन्ने चाहिँ इभेन्ट एउटा गीत भजन मात्रै नभएर चाहिँ यो चाहिँ स्वर्गीय एउटा शुभ सन्देश सबै मानिसहरूको लागि, सबै व्यक्तिहरूको लागि हो र त्यो लिएर हामी आएका छौँ। र आजको यो क्यारोलको अर्थ यही हो कि पवित्र परमेश्वर हामीलाई छोडेर जानु भएन, हाम्रो माझमा आएर हामीसँगै बस्ने कुरा रोज्नुभयो। र हामीहरू यो क्यारोल गाउँ गाउँमा चाहिँ लिएर जसले गाउन लगाउनुहुन्छ अनि त्यो एउटा स्वर्गीय स्वरमा, भजनहरूमा अनि आत्माले गाउँदै आएका छौँ। र क्यारोल गाउनु हाम्रो आनन्दको लागि मात्र होइन, समाजको आनन्दको लागि मात्र होइन, तर महिमाका लागि, परमेश्वरको महिमाका लागि क्यारोल यसरी गाउँ र स्वर्गको माझमा चाहिँ हामीहरू उभिएका छौँ। जसरी येशू प्रभु जहाँ उभिनुभयो, जसको हृदयमा आउनुभयो, त्यो चाहिँ एउटा स्वर्गको उपस्थिति हो। अनि पवित्र बाइबलले भन्छ यो सम्बन्धमा, सुसमाचारको पुस्तक सन्त यूहन्नाले लेख्छन्, यूहन्ना 1 अध्यायको 14 पदमा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो भनेर यहाँ लेखेको छ। यसको अर्थ आज हामीले गाउने भजन गीतको रमाइलोपन मात्र होइन, यहाँ हामीहरू नाच्न उफ्रिन मात्रै आएका होइनौँ, तर परमेश्वर आफै मानिसको रूपमा हाम्रो बीचमा आउनुभएको एउटा रहस्यको प्रकटीकरण गर्नलाई हामीहरू यहाँ आएका छौँ। र उहाँ हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो भोग, हाम्रो आँसु सबै बुझ्न मानिस भएरै जन्मिनुभयो। उहाँले सबै दुःख सुख भोग्नुभयो अनि हाम्रो बीचमा आउनुभयो। र क्यारोल गाउने आवाजले पनि हाम्रो आत्मालाई शुद्ध गर्छ, पवित्र गर्छ र हाम्रो मनलाई येशू प्रभु जन्मिनु भएको बेथलेम भन्ने ठाउँसम्म पुर्याउँदछ। त्यस कारणले गर्दा तपाईँहरू सबैजनाले येशू प्रभुलाई चिन्नुहोस्। उहाँले हाम्रो दुःख, पीडा, अभाव, अप्ठ्यारो, खाँचो सबै कुराहरू बुझ्नुहुन्छ, किनभने उहाँ मानवको रूप धारण गरेर आउनुभयो। येशूको जन्म यो पृथ्वीमा किन भयो भन्ने धेरैलाई लाग्न सक्छ, धेरै मानिसहरूले यसको प्रश्न हुन सक्छ। येशूको जन्म मानिसहरूलाई बदल्नको निम्ति होइन, मानिसहरूलाई धर्म सिकाउनको लागि होइन, परमेश्वरसँग जोड्नको लागि भएको थियो। मानिस र परमेश्वरको बीचको सम्बन्ध टुटेको कारणले गर्दा त्यो सम्बन्धलाई जोड्नको लागि येशू ख्रीष्टको जन्म यो धरतीमा भयो। उहाँ धर्म बचाउन आउनुभएको होइन, जीवन बचाउनलाई आउनुभयो। उहाँले भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ, अनि मलाई पछ्याउनेले चाहिँ पिता कहाँ पुग्न पाउने छ भनेर उहाँले भन्नुभयो। र जीवनको कुरा छ। अनि पवित्र धर्मशास्त्र बाइबलले भन्छ, सन्त मत्तीले लेख्नुभयो, मत्ती 1 अध्यायको 21 पदमा, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। प्रियजनहरू, हामीले मनले, वचनले, कर्मले पाप गरेका हुन्छौँ, अधर्म गरेका हुन्छौँ, अविश्वास गरेका हुन्छौँ, तर येशू प्रभु त्यही कुराबाट बचाउन हामीलाई आउनुभयो। र क्यारोल भनेको गीत गाउनु र नाच्नु मात्रै होइन रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। क्यारोल भनेको चाहिँ अन्धकारमा प्रकाश दिलाउने एउटा दीप हो। यो गाउँदै जाँदाखेरि यो बुझ्ने मानिसहरूले हाम्रोमा पनि आएर गाइदिनुहोस् भनेर धेरै ठाउँमा निम्ताहरू गरेको पाइन्छ। परमेश्वर र मानिस, उहाँ मानिस हुनुभयो परमेश्वर भएर, अनि मानिसले परमेश्वरसँग सम्बन्ध पाउन सकुन् भनेर दिने एउटा शुभ सन्देश हो क्यारोल भनेको चाहिँ। यस कारणले गर्दा यो वचन अनुसार उहाँले हामीलाई बचाउन आउनुभयो, हाम्रो पापबाट छुटकारा दिन आउनुभयो। त्यस कारणले क्रिसमसको साँचो उपहार भनेको चाहिँ यो शुभ सन्देश दिने, उपहारहरू एकअर्कालाई दिने र येशूले हामीलाई दिएको क्षमा, प्रेम र मेलमिलाप एकअर्कासम्म पुर्याउने एउटा सन्देश पनि हो कि उहाँ चाहिँ हामीले पाप गरेको अवस्थामा, अधर्मी भएको अवस्थामा हाम्रो पाप र अधर्मलाई क्षमा गर्न आउनुभएको थियो। सित्तैमा हामीले कुनै पनि मूल्य नचुकाइकन उहाँ आउनुभयो। म अन्तमा एउटा बाइबलको पद पढ्छु, यहाँहरूले सुन्न सक्नुहुन्छ। लुकाको किताब 2 अध्यायको 14 पदमा लेखेको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेको छ। यो वचन अनुसार आज हामी शान्ति, मेलमिलाप र प्रेमको सन्देश लिएर यो घरमा, यो गाउँमा, यो समाजमा अनि यो परिवारमा आएका छौँ। हामीले आज सबैलाई दिन चाहेको सन्देश भनेको घृणा र तिरस्कार होइन, बेमेल होइन, शान्ति, आनन्द र क्षमा अनि प्रेम हो। येशू प्रभु शान्ति, आनन्द, क्षमा र प्रेम लिएर संसारमा आउनुभयो। क्रोध र ईर्ष्यालाई हटाउनु भयो अनि माया र प्रेमलाई उहाँले फैलाउनु भयो। यही कुरा हामी पनि बाँडिरहेका छौँ, विभाजनमा होइन तर एकतामा बसेर। यस कारणले गर्दा यो क्यारोलले हामीलाई विभाजन गराउँदैन, येशूको उपस्थितिले हामीलाई विभाजन गराउँदैन, तर हामीलाई एकता गराउँदछ। प्रियहरू, साँचो प्रेमको चिन्ह भनेको चाहिँ दयाले भरिएको हृदय हो। यसकारण येशू दयाले भरिनुभयो। यो शब्दमा होइन, जीवनमा शान्ति ल्याउनको लागि हामीले गाएको भजन गीतले तपाईँहरूको हृदयमा परमेश्वरको उपस्थितिलाई ल्याओस्।